नमस्ते सबैजनालाई स्वागत रहेको छ र आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, त्यसै गरेर अबको बजार जुन आइतबारदेखि खोलिराखेको बजार कस्तो किसिमको हुन सक्छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र यहाँ सुरु गरौँ न्युजबाट। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो पेड ग्रुपका लागि नम्बर पनि हामी दिनेछौँ। र आजको लागि यस्तो छ, विनिमय मुद्रा विनिमय भनेर लेखिएको छ र बजारमा जुन डलरको भाउ लगातार बढिराखेको थियो त्यो सम्बन्धी आजको न्युज पनि आइराखेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार आज अमेरिकी एक डलरको खरिद मूल्य 138.90 र बिक्री दर 139.50 रुपियाँ कायम भएको छ भनेर लेखिएको छ, जुन हिजोको तुलनाको हाराहारीमा नै रहेको छ है। त्यसै गरेर अन्य न्युजहरूलाई हेर्दाखेरि आज स्वरोजगार लघुवित्तको एफपिओको बाँडफाँड भइराखेको छ। सबै साथीहरूलाई शुभकामना रहेको छ र केही थोरै मात्राले आज यो के पाइराखेका छन् लघुवित्तको यो हात पारिराखेका छन् र यो सम्बन्धी छोटो चर्चा गरौँ। हेरौँ, स्वरोजगार लघुवित्तको एफपिओ आज 1 गते बाँडफाँड भइराखेको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार शुक्रबार बिहान 10 बजे आफ्नै कार्यालय बालुवाटार काठमाडौँमा एफपिओ बाँडफाँड गर्ने तयारी गरिएको छ। यता स्वरोजगारको एफपिओ हात पार्न भाग्यकै भर पर्नुपर्ने, किनभने यसमा मागभन्दा 119 गुणा है निकै नै ओभर सब्सक्राइब भएको यो लगभग 18 लाखभन्दा बढी मान्छेहरूले भरेका छन्। यहाँ पर्नेमा निकै नै थोरै छैन, 19-20 हजार जति मात्रै के राखेको छ एफपिओ परिराखेको छ। कति 19,573 किता मात्रै यसले जानलाई मात्र पर्नेछ। 1,95,000 किता निष्कासन गरेको थियो र बधाई रहेको छ जसलाई पर्नेछ, शुभकामना र बधाई पनि रहेको छ सबै साथीहरूलाई। अब अन्य कुराहरूलाई हेर्दाखेरि बजारलाई प्रभाव पार्ने अहिले त्यस्तो खासै किसिमको न्युजहरू त आएको छैन। र गभर्नर नियुक्तिको लागि 20 गते अब गभर्नरको नियुक्ति रहेको छ, त्यो सम्बन्धी आएको छ। र गभर्नरको न्युजले पनि बजारमा एक भाइबहरू छोड्नेछ है, यहाँ पनि आएको छ। अन्य न्युजहरू भने त्यस्तो खासै किसिमको छैन भनेदेखि अब हामी जाउँ सिधै नेप्सेको चार्टतर्फ है। नेप्सेमा हामी जानेछौँ र नेप्सेमा कुरा गर्दाखेरि अहिले बजारमा जुन किसिमको माहौल बनिराखेको छ, केही कुरा है एक दुई कुरा शान्त हुन्छन् भनेदेखि बजारले अल्टिमेट हाईहरू ब्रेक गर्ने मैले देखिरहेको। राजनीतिक प्रचण्डले केही राम्रो कुराहरू गरिराखेका छन् अहिले, राजालाई पनि समेटेर सरकारमा ल्याउनु पर्ने जस्तो कुराहरू अथवा केही त्यस्तो किसिमको कुराहरू आइराखेको छ भन्दाखेरि केही उनी राजा प्रदर्शनलाई के मानिराखेका छन्, नर्मल अहिले सरकार विरुद्धको यो प्रदर्शन के भइराखेको छ नर्मल रूपमा रहेको छ। किन भन्दाखेरि जनताहरू सरकारदेखि रुष्ट बनिराखेको कारणले गर्दाखेरि केही विकल्पहरू जनताहरूले खोजिराखेको जस्तो उनको भाषण रहेको थियो भन्दाखेरि अब अवश्य पनि केही समाधानको बाटोहरू पक्षहरू अवश्य पनि खोजिनेछ। जनताहरूले केही न केही अपेक्षा गरिराखेका छन्, त्यो अनुरूपको उनीहरूले प्राप्त गरिराखेका छन्। र राजनीतिक रूपमा भने अहिले केही वेट गर्नुपर्छ। आज पनि केही सभाहरू गर्ने भनिराखेका छन् काठमाडौँमा भन्दाखेरि आधा राजावादी समर्थकहरू। यो हेरौँ, ठिकै छ। अन्य कुराहरूलाई हेर्दाखेरि बजार एकदमै मोमेन्टममा रहेको अवस्था थियो। यो लेभलदेखि घट्न सुरु गरेको बजार फोमो भन्छन्, यो फोमोले फेरि तल ल्याएको थियो। अब सपोर्ट यस्तो अवस्थामा सपोर्टहरूले पनि काम गर्दैन है। जुन अवस्थामा के छ सबै मास सेन्टिमेन्ट नै डराएको छ भन्दाखेरि यो त कस्तो भनिदिन्छ भन्दाखेरि सर्कल जस्तो चक्र बनिदिन्छ र त्यसमा एकपछि अर्को फस्दै गर्छन् है। यसरी के हुने गर्छ, यो चक्रहरू बिस्तारै चल्ने गर्छ। हामीले पहिले पनि यस्तो किसिमको सिनेरीहरू देख्दै आएका छौँ है। कुन लेभलमा भन्दाखेरि 1800देखि 2200को अवस्थामा जुन बजार के भइराखेको थियो भन्दाखेरि त्यो लेभललाई तोड्नको लागि निकै नै सङ्घर्ष, केही न केही नयाँ कुराहरूको आवश्यकता परिराखेको थियो। त्यस्तो अवस्थामा के भइदिएको थियो भन्दाखेरि यहाँ सरकार परिवर्तन, त्यसै गरेर गभर्नर नियुक्ति लगायतका कुराहरूले गर्दाखेरि, गभर्नर भन्दा पनि अर्थमन्त्रीको कुराहरूले गर्दाखेरि बजार बुम भएको थियो है। र अहिले पनि त्यति साह्रो बजार घटिसकेको छैन, लगभग साइडवेज अवस्थामा नै अब केही समय बिताउन सक्छ। यो भनेको सपोर्टिभ, एकदमै सपोर्टबाट फर्किएको छ। त्यसकारण हामी अघिल्लो हप्ता, आगामी हप्ता के हुन सक्छ, पोजिटिभ हुन सक्छौँ। र हामीसँग रहेर हजुरले के गर्न चाहनुहुन्छ भन्दाखेरि ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। मजाले हामी सँगै ट्रेड गर्नेछौँ। 9805762740मा वाट्सएप गर्न सक्नुहुनेछ। विकलीबाट डेलीबाट सबै हामीले हेरिसक्यौँ। के डिस्ट्रिब्युसन देखिएको छ, फेरि एकुमुलेसन जस्तो देखिरहेको छ भन्दाखेरि यो गुड साइन रहेको छ। विकलीबाट भन्दा पनि अब मन्थलीमा हेरौँ है, बजार एक महिनामा के गरिरहेको छ त्यो भने इम्पोर्टेन्ट। बजार एकदमै पोजिटिभ है, मन्थलीमा पनि शानदार किसिमको पोजिटिभनेस देखाइराखेको छ। यो हेरौँ त, बोलिन्जर ब्यान्डलाई माथि धकेल्ने प्रयासहरू गरिराखेको छ भन्दा 3100को लेभललाई एकचोटि टच गर्न सक्छ है। कुन लेभलसम्म? 2190सम्म आएर त्यसपछि यस्तो किसिमको बाउन्स ब्याकहरू देख्न सकिन्छ। कारण रहेको छ एमएससिडीमा स्टिल रूपमा पोजिटिभ हामी रहेका छौँ। आरएसआईमा पनि राम्रो किसिमको बाउन्स ब्याकहरू दिइराखेको छ। आरएसआई लगाएर हेरौँ त, आरएसआईबाट हेर्दाखेरि हेरौँ त मस्त के भइराखेको छ भन्दाखेरि 50 लेभलभन्दा माथि नै 60को लेभलमा पुगेको छ भन्दाखेरि केही करेक्सन भएर त्यसपछि जान्छ भने एकदमै राम्रो हुनेछ। र स्ट्याटिस्टिक आरएसआईबाट हेर्दाखेरि केही ओभरसोल्डको जोनमा बजार पुगेको थियो यो क्यान्डलमा, पछि भने केही बजार घटिराखेको हामीले देखिराखेका छौँ, बिस्तारै घटिराखेको छ भने यो अब तल्लो 50को लेभलदेखि फेरि बाउन्स ब्याक गर्न सक्छ। यो 40-50को लेभलदेखि स्ट्याटिस्टिक आरएसआई बाउन्स ब्याक गर्न सक्छ है। यसलाई पनि हजुरले हेरेर ट्रेड गर्नुहुन्छ भनेदेखि यहाँ हेर्नु त यो लेभलमा जुन 1800देखि 2200को लेभलमा यो साह्रो समयमा के गर्यो, जेरोको लेभलमा फ्ल्याट भएर बसिदिएको थियो। यो भनेको के हो, एकुमुलेसन जोन भनेर बुझ्छ। जहिले जहिले जेरोको लेभलमा फ्ल्याट हुन्छ यो भनेको बाइङ जोन, 100को लेभलमा सेलिङ जोन है। यसरी हामीले अन्य इन्डिकेटरहरूबाट पनि हेर्न सकिन्छ है। आरएसआईबाट अहिले पोजिटिभ नै रहेको छ। विकली मन्थलीमा हामीले हेरिसक्यौँ। अब जाउँ स्टक वाइज है। पहिले एनआरआइसीलाई हेरौँ। एनआरआइसीमा के देखिएको छ अहिलेसम्म एकदमै ठाडो वृद्धिहरू देखायो। यो लेभलको जुन एरियालाई यसले ब्रेकआउट गरेको थियो यो हाईलाई हेरौँ है। बाई गर्ने पोजिसन भनेको कि त यो एरियाको हाईलाई ब्रेकआउट गरेपछि हामीले बाई गर्नुपर्छ, होइन भनेदेखि यहाँ हेरौँ है, यसले के गर्यो, यहाँनिर एकदमै ह्युजली रूपमा शक्तिहरू सञ्चय गर्यो है। त्यस्तै किसिमको सिनेरियो यहाँ पनि हामीले देखिरहेको छौँ। यो लेभलको हाईलाई तोड्नको लागि यो अल्टिमेट हाईलाई तोड्न यहाँ हेरौँ है, यसलाई हामी मन्थलीमा हेर्छौँ भनेदेखि यो कहाँ छ त्यो पनि हामीले बुझ्नुपर्छ है। र यो भनेको अल्टिमेट हाई रहेको छ। अल्टिमेट हाईलाई तोड्नको लागि बजारमा सङ्घर्ष भइरहेको छ। यो एरियाको हाईमा रिजेक्सन पाएको है, यसले ट्याक्कै यो हाईमा यसले रिजेक्सन पाएको छ भन्दाखेरि हो यसले के गरिराखेको छ, यो हाईलाई तोड्नको लागि, यो प्रिभियस हाईलाई तोड्नको लागि, यो क्यान्डलहरूलाई तोड्नको लागि यसले यहाँ शक्ति सञ्चयहरू गरिराखेको छ। र मन्थली रूपमा के छ भन्दाखेरि एकदमै बोलिन्जर ब्यान्डलाई छोडेर गएको कारणले गर्दाखेरि एक लेभलको करेक्सनहरू हामीले पर्खनु पर्ने मैले देखिरहेको, मल्टिपल टाइम मैले भनिराखेको छु। विभिन्न एङ्गलहरूबाट कुनै पनि स्टकलाई बाई सेल गर्नु छ भनेदेखि त्यो स्टकको हेर्नु त मन्थलीमा के छ, बोलिन्जर ब्यान्ड निकै नै माथि रहेको छ, यहाँ पनि इन्डिसिजन टाइपको क्यान्डलहरू फर्मेसन भएको छ भन्दाखेरि एक लेभलको करेक्सन मन्थलीमा दिन्छ दिन्छ, त्यसपछि बजारले के हो यो लेभलमा छ भनेदेखि यो लेभलसम्म बोलिन्जर ब्यान्डलाई तानेर अल्टिमेट हाईहरू क्रिएट गर्ने मैले देखिरहेको छु। र यसको हामी फ्लोट सिट हेर्छौँ भनेदेखि एकदमै राम्रो है। होल्डिङमा हेरौँ भनेदेखि बब्बाल किसिमको होल्डिङ रहेको छ। यसले आगामी दिनमा यसको प्राइजहरू कहाँ हो कहाँ हो है हेरौँ त 14 लाख किता एउटैले, कसले 6ले 55ले 6 लाख किताहरू कलेक्सन गरेर राखिदिएको छ भन्दाखेरि यो भनेको ह्युज एमाउन्ट है। 20 लाख किता भनेको 2 करोडको 20 लाख 10% त दुईवटा स्टकहरूसँग मात्र छ। 2 करोड समथिङ किताहरू यसको छ है। 49बाट सेल भइरहेको छ, त्यति साह्रो डिस्ट्रिब्युसन रहेको छैन। हामी एकचोटि यसलाई पेड ग्रुपबाट पनि हेर्नेछौँ साथीहरूलाई। पेड ग्रुपबाट के देखिरहेको छ त भन्दाखेरि कति किता रहेको छ त्यो सम्बन्धी पनि एकचोटि हेरौँ। पेडबाट हेर्दाखेरि एक्ज्याक्टली रूपमा बताउने गर्छ है। ब्रोकर होल्डिङ पेड ग्रुपबाट हेर्दाखेरि यहाँको हेरौँ पहिले, एक महिनामा 14 लाखभन्दा बढी किता, एक महिनामा मात्रै 14 लाखभन्दा बढी किताहरू कलेक्सन गरिसक्यो है। कति नम्बरले? 6 नम्बरले। त्यसै गरेर मन्थमा हेर्छौँ भनेदेखि 3 मन्थ्समा हेर्दाखेरि पनि 21 लाख किता हेरौँ त साथीहरू, 21 सयको हजार, 10,000, लाख, 10 लाख, कम्तीमा 10% यसैसँग नै रहेको छ। त्यसै गरेर 55सँग 9 लाख भन्दाखेरि 10, 15, 15% हिस्सा दुईवटा स्टकहरूले उठाएको छ भन्दाखेरि युजली रूपमा माथि जान सक्छ। अब डिस्ट्रिब्युसन कुन लेभलमा गर्छन्, कुन लेभलको बाहिरहेको छ त्यसको लागि भने त्यो पनि हेर्नेछौँ। र अहिलेको लागि एभरेज प्राइसमा हेर्ने हो भनेदेखि 1177 परिरहेको हेरौँ त, 1177को प्राइसमा 7,73,000 किता यसले 6ले उठाएको छ। 55ले 1145को हिसाबले उठाइराखेको छ भन्दाखेरि यहाँ हेरौँ त युजली रूपमा के गरिराखेको छ यी स्टकहरूले उठाइराखेको हामीले देखिराखेका छौँ। 19 लाख किताहरू यसले, र जसमध्ये सेल गरेको किताहरू हेरौँ त 4 लाख किता 6 नम्बरले सेल गरेको छ, 28 लाखबाट 21 लाख बाँकी रहेको छ। त्यसै गरेर 55ले 19 लाख किता छ, 10 लाख क्वान्टिटीहरू सेल गरेको छ भन्दाखेरि योसँग 9 लाख किता बाँकी रहेको छ है। यो पनि हजुरले हेर्न सक्नुहुन्छ कि यी ब्रोकरहरूसँग किताहरू कति बाँकी रहेको छ, कसले खेलाइराखेको छ, त्यो पनि मजाले हामीले बुझ्न सकिन्छ। र मन्थलीमा हेर्दाखेरि क्लियर रूपमा यो महिनासम्म कसले 14 लाख किताहरू बाँकी छ, 6 लाख योसँग छ भन्दा डिस्ट्रिब्युसनहरू भइरहेको छ, तर युजली डिस्ट्रिब्युसनहरू देखिरहेको छैन है। कारण केही समय वेट गरेर घटेर त्यसपछि हामीले बाइका लागि मैले अघि पनि चर्चा गरेको थिएँ, यो लेभलसम्म बाई गरेर त्यसपछि माथि जाने पोजिटिभ साइड देखिरहेको छ। त्यसै गरेर एचआरएल हेरौँ है। एचआरएलको के छ भन्दाखेरि हायर हाईको श्रृङ्खलामा, एकदमै हायर हाईको श्रृङ्खलामा अघि बढिरहेको, ट्रेन लाइनलाई पनि रेस्पेक्ट गरिराखेको छ भन्दाखेरि पनि कुनै फरक पर्दैन है। यो सपोर्टमा यसरी बजार अगाडि बढिरहेको छ। यो हाई भन्दा यो हाई माथि, हाई हायर हाई श्रृङ्खलाहरू, यो हाई यो हाई यो हाई माथि रहेको छ, यो लो यो लो यो लो माथि नै रहेको छ भन्दाखेरि युजली रूपमा के छ भन्दाखेरि एकुमुलेसन भएको स्टक देख्नु है। यसको अब बाइङ जोन मैले जुन चर्चा गरिराखेको थिएँ मल्टिपल टाइम भनेको यो एरियासम्म यहाँ पनि ह्यामर टाइपको क्यान्डल मन्थलीमा बनेको रहेछ, घटेर 900 को आसपास आइदियो भनेदेखि एकदमै राम्रो, 930-40 को रेन्जहरूसम्म मन्थलीमा पाउनुहुन्छ भनेदेखि बेस्ट बाइङ देखिरहेको छ अहिलेको सिनेरियोमा। र केही घट्न सक्ने सिनेरियोहरू देखिरहेको छ। अब यो सपोर्टिभ जोन रहेको छ, त्यति बलियो सपोर्ट नरहे पनि लगभग 900को 930-40 को एरिफेरीमा आयो भनेदेखि यो लेभल 50-60 को एरिफेरी भनेको बलियो सपोर्टको रूपमा काम गर्न सक्छ। यो लेभलमा इन्ट्रीको लागि हेर्न सकिन्छ। बोलिन्जर एकदमै राम्रो, एमएससिडीमा पनि राम्रो नै सिग्नल रहेको छ। हेरौँ त आरएसएमा पनि यो लेभलदेखि नै पुल ब्याक फेरि माथितर्फ गरिदियो भनेदेखि सुनमा सुगन्ध प्राइजहरू हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरेर बोलिन्जर ब्यान्ड फुकिराखेको छ। यसको पनि फ्लोर सेट हेर्दाखेरि त्यति खासै एकुमुलेसन कसबाट देखिराखेको त्यसबाट रहेको छ। लगभग 2,40,000 किता रहेको छ र 17 को सेलिङ रहेको छ भन्दाखेरि यसलाई हामी विकलीमा हेरौँ त 33ले सेल पनि गरिराखेको छ, बाई पनि गरिराखेको छ भन्दाखेरि इन्डिसिजन टाइपको 33 रहेको छ। र अहिलेको हेरौँ त 1,61,045 र 33सँग फेरि सेल गरेर रिइन्ट्री गरिरहेको छ। हेरौँ एचआरएललाई हेर्दाखेरि कस्तो देखिरहेको छ मन्थमा 33सँग छ है, लगभग 2,40,000 किता रहेको छ भन्दाखेरि विकलीमा 1,61,000 र 1,50,000 किता रहेको छ। ठुलो स्टक रहेको कारणले गर्दाखेरि ह्युज एमाउन्टमा कसैले कलेक्सन गर्दैन भनेदेखि त्यति माथि जाने जस्तो मैले देखिरहेको छु यसलाई। कुनै खेलाडीहरूले लागेपछि त्यसपछि भने यसको प्राइसहरू माथि जान सक्छ। 3 करोड बेसी किताहरू छ यसको, हेर्नु त 3 करोड भन्दा बढी किताहरू कारणले गर्दाखेरि यो लेभलसम्मको बाइङ आएकै देखिरहेको अहिलेको हिसाबले। मार्केट तल तल आउँछ भनेदेखि यो पनि तल नै जान सक्छ। त्यसै गरी अर्को हेरौँ हामी, डब्लुसिएल कहाँ पुग्छ भनेर प्रेडिक्टहरू भइराखेको थियो तर फल भइदिएको छ। यहाँ हेरौँ त 1200को टार्गेटहरू निकैले नै सेट गरिराखेका थिए तर अपोजिट भइदियो है बजारले। यो लेभलको ब्रेकडाउन यहाँ ट्याक्कै ब्रेकडाउन गरेर तल तल गइराखेको छ। ह्यामर क्यान्डलहरू बनेको छ। अब यहाँनिर रिभर्सलको सङ्केत हुनुपर्ने तर फेरि इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। केही घट्छ भनेदेखि बाइङ अपर्च्युनिटी मल्टिपल टाइम मैले भनेको छु। यो लेभल डेमा पनि यहाँ आयो भनेदेखि क्याच गर्न सकिन्छ। 220देखि 24को लेभलसम्म आयो भनेदेखि अहिले आरएसआई हेर्नु त युजली तल डिस्ट्रिब्युसन, यहाँ पनि डिस्ट्रिब्युसन देखिरहेको छ। तल्लो लेभलहरूमा हामीले बाइका लागि हेर्न सकिन्छ। किता सङ्ख्याको कुरा गर्ने भने लगभग 13 लाख किता टार्गेटहरू मिट गरेर आएको छ भन्दाखेरि अब बाउन्स ब्याक यहाँदेखि दियो भनेदेखि नयाँ हाईहरू, नयाँ हाई भन्दा पनि यो लेभलको टार्गेट 1200सम्म अब जान सक्छ। यहाँ पनि विकली रूपमा पनि यो लाइनको के भएको छ, ड्रप भएको छ 50को लेभलमा। विकलीमा आरएसआई बाई आएर पनि सेल आएको छ भन्दाखेरि केही गडबड जस्तो देखिरहेको, तल्लो रेन्जहरूमा बाईको लागि हेर्न सकिने, केही तल्लो लेभलहरूमा हामीले बाईका लागि हेर्न सकिने देखिराखेका छौँ। यो लेभलहरूमा हामीले बाईका लागि कुर्नुपर्ने नै देखियो है। इन्टरडेमा पनि यहाँ आयो भनेदेखि क्याच गर्न सकिन्छ है। त्यसै गरेर मन्थलीमा हेरौँ, यसलाई महिनामा के देखिरहेको छ बजार भन्दाखेरि आरएसआई राखेको छैन, किन आरएसआई छोटो मात्रै टाइम फ्रेम भएको कारणले गर्दाखेरि यो पनि के छ, एक लेभलको हाई, त्यसपछि केही साइडवेज, फेरि हाई, फेरि साइडवेज भनेको यो लेभल है, साइडवेज फेरि नयाँ हाई क्रिएट गर्छ है। बजार यसरी नै जाने हो, हायर हाईको श्रृङ्खलामा बजार जाने नयाँ आइपिओहरू हामीले त्यस्तै किसिमले गएको देखिरहेका छौँ। यो लेभलमा आयो भनेदेखि एक लेभलको क्याच 1200, यो लेभल 1200 1300सम्मको बोर्डले पनि त्यही देखाउँछ है। हेरौँ 1300सम्मको टार्गेटहरू देखाउँछ मजाले। त्यो लेभल अचिभेबल टार्गेटहरूको बारेमा 1280देखि 1300सम्मको टार्गेटहरू अचिभ नै हुने जस्तो देखिरहेको छ। यो टार्गेटहरू अचिभेबल नै देखिरहेको छ अहिलेको। यसलाई पनि वाच लिस्टमा राख्दै गर्नुहोला, हेर्दै गर्नुहोला। जुन समय त्यो तल्लो लेभलहरूसम्म टच गर्छ त्यो बाइङ अपर्च्युनिटी, त्यसपछि एउटा बाउन्स ब्याकहरू दिन्छ है यो लेभलदेखि मजाले 1050सम्म सेलिङ अपर्च्युनिटी, कसैले माथि नै बाई गर्नुभएको छ भनेदेखि र राइज अप हुँदै जान्छ र त्यसपछि अल्टिमेट 1300सम्म, 1280देखि 1300सम्म। एमकेसिएल हेरौँ, यस्तै किसिमको कम्पनी हायर हाईको श्रृङ्खलामा कसरी गयो त त्यो पनि हेरौँ। र यो अल्टिमेट हाई यसलाई ब्रेक गर्ने प्रयासहरू मल्टिपल टाइम यसले गरिराखेको छ तर सकेन भन्दाखेरि यो पटक यसले यहाँ नै सस्टेन भयो भनेदेखि माथि जान होइन भनेदेखि एक लेभलको सपोर्टमा आएको छ 1600को सपोर्टमा र यहाँदेखि कम्तीमा पनि नयाँ आयो 1900 क्रस त गर्छ गर्छ यसले। मन्थलीमा हेरौँ हायर हाईको श्रृङ्खला यसले क्रिएट गर्न सकिराखेको छैन। आज 14 तारिक भन्दाखेरि अझै पनि दिनहरू रहेको छ। यहाँदेखि यो महिना नगरे पनि अघिल्लो महिना हायर हाईको श्रृङ्खला कुनै पनि आइपिओ स्टकले मैले अहिलेसम्म देखेको अनुसार के गर्छ भन्दाखेरि मन्थली रूपमा पनि हायर हाई ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ। यो हाई भन्दा के गरेको छ बेसी माथि हाई। अब यहाँनिर सपोर्ट लिँदै फेरि यो लेभल लगभग 2100सम्म, 2000देखि 2100सम्म पुग्न सक्छ है। यो पिबोर्डबाट हेरौँ त यसको टार्गेट ट्याक्कै लगभग 2000को आसपास एरिफेरीमा देखिरहेको छ कि राइट टाइम बाइङ हुँदैन भनेदेखि एकदमै फस्न सक्नुहुन्छ, त्यो पनि हजुरले बुझ्नु होला। कुनै पनि एउटा स्टकलाई हेर्नुहोस्, गहिरोले अध्ययन गर्नुहोस्, त्यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। र आँखा नलागेको स्टकमध्ये मैले देखिरहेको छु एसएसएचएल बन्न सक्छ, एकदमै राम्रो स्टकमध्ये बन्न सक्ने स्टक मैले देखिरहेको छु। तर वेट गर्नुपर्छ है, एकैचोटि जाँदैन यो स्टक। के हुन्छ भन्दाखेरि हेरौँ त, एकदमै राम्रो सपोर्ट यसले निभाइराखेको, प्रत्येक टाइम सपोर्टमा आइराखेको छ, त्यसपछि सपोर्टबाट बाउन्स ब्याक गरिराखेको मल्टिपल टाइम हामीले देख्यौँ है। कसरी जाँदैछ भन्दाखेरि यहाँनिर यो हाईभन्दा के गर्यो, यो हाई बेसी बनायो, त्यसपछि सपोर्टमा आयो, फेरि यो हाईभन्दा यो हाई माथि क्रिएट गरेको छ भन्दाखेरि यो अबको पटक यो हाईलाई पनि बिट गर्ने देखिरहेको छ। नयाँ हाई भनेको यो लेभल 280सम्म टच गर्छ, मजाले मैले देखिरहेको च्यानलमा गइरहेको छ। तर टाइम लिन्छ है साथीहरू, टाइम लिने जस्तो देखिरहेको छ। आरएसआई पनि ट्याक्कै 50 को लेभल छ, त्योदेखि बढिदिन्छ भनेदेखि राम्रो वृद्धिहरू हामीले देखिरहेका छौँ। विकलीमा भने केही माथि रहेको छ बजार, multiple time higher high create गर्ने प्रयासहरू गरिरहेको छ। यो लेभलदेखि हेरौँ त, यो लेभलदेखि हायर हाई क्रिएट गर्दै अघि बढिरहेको छ। 1:1 को राइट सेयर रहेको छ भन्दाखेरि 500सम्म पुगेको स्टक होल्ड गर्ने क्यापेसिटी छ भनेदेखि 400सम्म सक्ने देखिरहेको छ, तर क्यापेसिटी होल्ड गर्ने हुनु पर्यो है। बिचमा एकैचोटि म छोडेर जान्छु भनेर त्यसपछि हुँदैन, होल्ड गर्ने क्यापेसिटी भनेदेखि है। मन्थली रूपमा पनि के भइरहेको छ भन्दाखेरि आरएसआईमा पोजिटिभनेस नै रहेको छ। विकलीमा हेरौँ है साथीहरू, यसलाई विकलीमा हेर्दाखेरि बाई सेल बाई सेल देखाइरहेको छ भन्दा बाइङ अपर्च्युनिटी मेबी मेरो तर्फबाट म भएको भएदेखि अहिले सबै कुरा पोजिटिभ हुन्छ भनेदेखि बाईका लागि मैले लगभग 230सम्म बाईको लागि हेर्न सक्छु, 30देखि 30सम्म बाईको लागि हेर्ने। लङ पोजिसन लिन चाहनुहुन्छ भनेदेखि पहिलो टार्गेट भनेको बिट गर्यो 280, अबको टार्गेट भनेको यसको 322 पछि 400सम्म। अनि एकचोटि ब्रोकर होल्डिङ हेरौँ है। इम्पोर्टेन्ट कुराहरू बताइराखेको छु, अब हजुरलाई यो फ्रीमा बिरलै मिल्छ है। हेरौँ त 58ले एकदमै ह्युजली कलेक्सन गरिरहेको छ, मजाले एकुमुलेसन चलिरहेको छ, मन्थली रूपमा बिस्तारै कलेक्सन गरिरहेको छ, कसैलाई पनि नानी खुसी हुन दिइरहेको छैन। विकलीमा पनि के छ भन्दाखेरि 58 छैन है, 58 विकलीमा छैन है, विकलीमा डिस्ट्रिब्युसन पनि छैन, बाइङ पनि देखिएन भन्दाखेरि विकलीमा 41सँग कति किता 34,000 रहेको छ। त्यसमा भने 58सम्म ह्युजली रूपमा कलेक्सन गरिरहेको देखिरहेको छ है। यसले यसमा हात एसएचएचएल है, मन्थलीमा लगेर हेरौँ, यहाँ हेरौँ त 58ले 1,40,000 किता बनाएको छ, तर विकलीमा भने बाई छ कि छैन, 47को बाई देखिएको छ। तल हेरौँ त यो हप्ता साह्रो छैन है।
15,000 किता बाई गरेको छ, 13,000 सेलिङ छ भन्दाखेरि अझै पनि 58ले यो विकमा नै हुनुपर्छ है, कति विकमा 2,000 किता मात्रै बाई गरेको रहेछ। ठिक छ, 58को यसमा देखिरहेको छ, त्यति डराउनु परेन, राम्रै जाने मैले देखिरहेको छु। एसएचएचएल तल्लो रेन्ज, यो रेन्जहरूमा 220 30 एरिफेरीमा बाई गर्नुहुन्छ भने त्यति पछुताउनु नपर्ला है, अन्य स्टक जस्तो माथि जान्छ है यो स्टक पनि। अहिले म विकली त्यसपछि मन्थलीमा हेर्नु त डिस्ट्रिब्युसन छ कि के छ, के डिस्ट्रिब्युसन जस्तो देखिरहेको छ। आरएसआई भने माथि गइरहेको छ भन्दाखेरि हेर्दै गर्नु होला, तल्लो लेभलहरूसम्म आयो भनेदेखि यो भनेको बाइङ जोन 220सम्म बाई गरेर छोटो टार्गेट पनि 280, पछिको टार्गेट 337 कसरी जान्छ डिएचएल जस्तै हेरौँ त। लाइक कसैले पनि पत्याएको थिएन यसरी जान्छ भनेर। यो लेभलमा हेरौँ त सेम किसिमको सिनेरियो, साइडवेज बढ्यो फेरि घट्यो त्यसपछि बढ्यो र यहाँनिर के भयो भन्दाखेरि एकुमुलेसन चलेको थियो। एसएचएचएल पनि के भइरहेको छ, हायर हाईको श्रृङ्खलामा नै बढिरहेको छ, ट्याक्कै सपोर्टिभ जोनमा आएको छ। यो लेभलदेखि बढ्छ भनेदेखि राम्रो बढाइ हुनसक्छ है, तर भोल्युमले साथ दिइरहेको छैन, नेगेटिभ कुरा दिइरहेको छ। यहाँनिर भोल्युम हायर हाई क्रिएट गर्दै थियो, त्यसपछि बजारमा ब्याड न्युजहरू आउँदै फलहरू भइरहेको देखिरहेको भनेको हाम्रो लो क्यापमध्ये सिकेएचएललाई हेर्न सकिन्छ, स्टक रहेको छ र यो एरियासम्म बाइका लागि यसको मन्थलीमा हेरौँ डिस्ट्रिब्युसन जस्तो देखिरहेको छ, केही डिस्ट्रिब्युसन तल्लोले रेन्जहरूमा यो लेभलसम्म 600 700 को रेन्जहरूमा अपर्च्युनिटी है। हायर हाई हेरौँ त यो हायर हाईको श्रृङ्खला अघि बढिरहेको स्टक हो। यो रेन्जमा आएर सपोर्ट लिन्छ भनेदेखि ब्याक राम्रै। ब्रोकर हेरौँ एकचोटि, ब्रोकर होल्डिङलाई मात्रै हेरेर होइन काम गर्ने, हामीले इन्डिकेटरहरू पनि हेर्नुपर्छ। कब्जामा छ भन्नुपर्छ, लगभग यो 8,000 किता रहेको छ, पनि 58को छ है, 58ले खेलाइराखेको छ। यसलाई पेड भर्जनमा हेर्दाखेरि 58सँग 8,000 किता छ सँग नै रहेको छ। र मन्थलीमा हेर्दाखेरि क्लियर रूपमा हामीलाई 3 मन्थमा 50सँग रहेछ, त्यसले डिस्ट्रिब्युसन गरेर अहिले 58ले बाई गरिराखेको छ, बिस्तार बिस्तारै एकुमुलेसन चलिरहेको छ। र अन्य स्टकहरू हेरौँ, छोटो तरिकाले हेर्नेछौँ। जी ह्युजली एकुमुलेसन चलिराखेको छ, 537 तर्फ एक लेभलको बाइङ भनेको 523 तर्फ चल्नेछ। यसको पनि ब्रोकर होल्डिङ हेरौँ। यसको जिसिआइएल है, जिसिआइएलमा पनि ह्युजली रूपमा एकुमुलेसन चलिरहेको छ, 49को छ है, 77,000 किताहरू राखिराखेको छ विकलीमा। मन्थलीमा हेरौँ त, मन्थलीमा भने 6बाट डिस्ट्रिब्युसन चलिराखेको छ भन्दाखेरि अहिले पर्टिकुलर रूपमा विकलीमा हेर्दाखेरि खेलाडी 49 लागेको छ, 38सँग पनि रहेको छ, तर डिस्ट्रिब्युसन जस्तो देखिरहेको छ। एकचोटि वेट गरेर हेर्न सकिन्छ। तल्लो रेन्जहरूमा हामीले बाई गर्न सकिन्छ। टार्गेटहरू भनेको 600सम्मको टार्गेटहरू फेरि अचिभ गर्न सक्छ है। यस्तै किसिमको एकचोटि जाने देखिरहेको छ। ह्युजली रूपमा एकुमुलेसन देखिरहेको छ। मन्थलीमा हेरौँ के भइरहेको छ भन्दाखेरि एकुमुलेसन भएर डिस्ट्रिब्युसन चलिरहेको छ है, यो पनि बुझ्नु होला मन्थली रूपमा। र विकलीमा पनि डिस्ट्रिब्युसन नै देखिरहेको छ। एक लेभलको तल्लो रेन्जहरू है 500 तर्फ आयो भनेदेखि त्यस अहिले हाम फाल्ने होइन।
सोना हेरौँ, सोना पनि यहाँदेखि राइज भयो, फेरि डिस्ट्रिब्युसन चलिराखेको छ 550तिर, फेरि बाईको लागि हेर्न सकिन्छ। सोनालाई पनि हेरौँ। सोनालाई हेर्दाखेरि 22 नम्बरको चाहिँ एकुमुलेसन चलिराखेको छ, विकलीमा 22 नम्बरले खरिद गरिराखेको छ भन्दाखेरि राम्रै क्वान्टिटी 22 नम्बरले राखेको छ। मन्थलीमा पनि 22 हुनु पर्यो एकदमै है, 22ले सोनालाई खेलाइराखेको छ, तर राम्रो किसिमको बाई छ है 22को। ले सोनालाई पनि हेर्न सक्नुहुन्छ। तल्लो रेन्जहरू यो रेन्जहरूमा आयो भनेदेखि फेरि बाईको लागि मजाले हेर्न सकिन्छ। त्यसै गरेर अन्य स्टकहरूलाई हेर्दाखेरि जस्तै एसएचएलबाट तल्लो रेन्जहरूसम्म हेर्न सकियो। त्यसै गरेर सिटीलाई घटिराखेको छ भन्दाखेरि यो लेभल भनेको सिटीको बाइङ जोन है, तल्लो 800सम्म देखि एकचोटि लाइनहरू ड्रप गर्छ भनेदेखि यसले फल गरेको छ भन्दा केही तल आयो भनेदेखि कि त यो एरियालाई ब्रेकआउट गर्नु पर्यो, होइन भनेदेखि 873को रेन्ज, यो रेन्ज है बाइङ रेन्ज है, 873.50को रेन्ज भनेको बाइङ रेन्ज देखिरहेको छ। बढ्ने प्रयासहरू गर्दैछ। एडीमा केही डिस्ट्रिब्युसन जस्तो देखिँदैछ है, हेरौँ त युजली डिस्ट्रिब्युसन केही होइन, शानदार डिस्ट्रिब्युसन चलिरहेको छ। यो भनेको बाइङ जोन, ट्याक्कै बाइङ जोन 850तिर फेरि आयो भनेदेखि एक लटको बाई गरेर माथिको टार्गेट हेर्नु होला। ओएचएल पनि तल्लो रेन्जमा आइराखेको छ भन्दाखेरि वेट गर्ने। गरेर सिजिएसलाई हेर्न सकियो। सिजिएस युजली रूपमा के भइरहेको छ, तल्लो लोवर फर्मेसन गरिरहेको छ भन्दाखेरि बाइङ अपर्च्युनिटी, अहिले लङ पोजिसन साथीहरूले मजाले अहिले बाई गर्ने अवसरहरू पाइराख्नु भएको छ, अवसरको सदुपयोग गर्न सक्नुहुन्छ। हेरौँ त यहाँदेखि ट्याक्कै यो एरियामा सपोर्टमा आएको छ। अब यहाँदेखि पनि फल हुन्छ भनेदेखि त्यसपछि वेट गर्ने 850सम्म, होइन भनेदेखि यो लेभल पनि बाईको लागि 870सम्मको राम्रो बाई है, यो लेभल भनेको राम्रो बाई देखिरहेको छ। फोर डेमा पनि तल नै गइरहेको छ, केही वेट एन्ड सीको अवस्थामा देख्न सकिन्छ है। र हजुरले पनि कमेन्ट गर्नुहोला, त्यो स्टकहरूको हामी एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। हामीसँग वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ है।